त्यसै गरी वरिष्ठ सहअध्यक्ष मेरा गार्जेन भन्छु मैले, अभिभावक डाक्टर फिलोमन छेत्रीज्यू, एनसिएफ नेपालका अध्यक्ष मेरो आदरणीय दाजु हनुक तामाङज्यू, त्यसै गरिकन राष्ट्रिय क्रिस्चियन महासङ्घका सहअध्यक्ष रिता थापाज्यू, सहअध्यक्ष तेज विक्रम हिताङज्यू, समाजवादी पार्टीका अध्यक्ष राजु कार्कीज्यू, प्रवासी तथा गैर आवासीय विभागका प्रमुख डाक्टर प्रकाश मेगीज्यू, नेपाल दलित पार्टीका अध्यक्ष मेघराज विकज्यू र सबै प्रदेशका प्रमुखज्यूहरू र राष्ट्रिय क्रिस्चियन महासङ्घका सबै पदाधिकारीहरू, सबै जिल्ला, स्थानीय तह, विभिन्न तहबाट, विभागहरूबाट यो 14औं राष्ट्रिय भेलालाई सफल बनाउनको निमित्त उपस्थित हुनुभएका मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू र पत्रकार मित्रहरूमा म महासङ्घको अध्यक्षको तर्फबाट म यहाँहरूलाई हार्दिक जय मसीहको अभिवादन भन्न चाहन्छु। मलाई थाहा छ तपाईँहरूलाई एकदमै टाइम लामो भएको छ, भोक लागेको छ। यो सिबी गहतराजले के भन्छ भन्ने भन्दा पनि यो पेटको समस्यालाई कसरी समाधान गरिहाल्ने भन्ने चिन्तामा हुनुहुन्छ तपाईँहरू। तर फेरि हामीलाई पवित्र धर्मशास्त्र बाइबलले रोटीले मात्रै तिमीहरू बाँच्दैनौ है, परमेश्वरको वचन हामीले सुनेका छौँ। त्यसले गर्दा प्रभुले हामीलाई यतिको घन्टा बस्न साथ दिनुभयो, अझै प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। आमेन। मैले यो अन्तिम बोल्ने वक्तालाई धेरै कुरा हुँदैन। यो 14औं राष्ट्रिय भेला हामीले चितवनमा गर्ने इच्छा गऱ्यौँ। सबै प्रदेशका हाम्रा प्रदेश प्रमुख र प्रदेश कमिटीहरूको सल्लाह सुझावमा यो चितवनलाई सेन्टर पारेर गरौँ भन्यौँ र हामीले भर्खरै देशव्यापी रूपमा एउटा क्रिसमसको जुन एउटा हर्ष उल्लास मनाएर हामी चाहिँ नयाँ वर्ष हुँदै यो राष्ट्रिय भेलामा एउटा आइपुगेका छौँ। यो अवस्थामा यो भेलामा हामीले हिजोसम्म गृहमन्त्रीज्यू आउने कुरा भएको थियो, उहाँको त्यो राष्ट्रिय सभाको चाहिँ भोलिको मनोनयनको लागि बैठक बस्नुपर्ने भएको हुँदा उहाँको टाइम पोस्टपोन भयो। फेरि हाम्रो मुख्यमन्त्रीज्यू आउने कुरा भएको थियो, उहाँ चाहिँ यो समापन कार्यक्रममा मात्रै सहभागी हौँ भन्ने कुराकानी भयो र प्रभुलाई धन्यवाद होस्। हाम्रा जति अतिथि आउनुभयो, हाम्रा सबै कुराको श्रेय हामी प्रभुलाई दिन चाहन्छौँ र हाम्रा प्रमुख अतिथि प्रभु नै हुनुहुन्छ। आजको वचनद्वारा पनि हामीले बुझेका छौँ, जुनसुकै कुरा हामीले गर्दा पनि हामी सर्वप्रथम प्रभुलाई नै हामी सुम्पन्छौँ र प्रभुमै भर पर्छौँ। मैले यो भेलाको विषयमा थुप्रै क्रिस्चियन जगतमा प्रश्नै प्रश्न छ, तपाईँहरूलाई थाहा छ। यो राष्ट्रिय भेलामा अघि नै थुप्रै कुराहरू उठिसक्यो, धेरै ठाउँ धेरै ठाउँबाट चाहिँ भन्ने गरिन्छ यो एकताको कुरा, यो प्रतिस्पर्धाको कुरा। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल एउटा यस्तो एउटा निकाय हो। हामी कुनै पनि कुरा, कोही पनि पक्ष विपक्ष, भिन्नता, प्रतिस्पर्धा हाम्रो कहीँ पनि छैन। हामी सबै नेपाली क्रिस्चियन जगतमा हाम्रो एकता समानता कहाँ छ भन्दा मुक्ति यीशु ख्रीष्टमा मात्रै छ। यीशु बाहेक कहीँ पनि मुक्ति छैन। हामी सबै कुरामा क्लियर छौँ। संस्थाको नाम फरक छ, काम फरक छ, तर प्रतिस्पर्धाकै कुरा गर्दाखेरि तपाईँ यसो अन्दाज गरी हेर्नुहोस् त, हाम्रो शरीरका सबै अङ्गहरू आँखाको र नाकको कहीँ प्रतिस्पर्धा भए देखाएको छ तपाईँले? आँखाको आफ्नै महत्त्व छ, कानको आफ्नै महत्त्व छ। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मेरो अत्यन्तै आदरणीय दाजु एनसिएफको चाहिँ एकदम पुरानो संस्थाको अध्यक्ष हुनुहुन्छ। महासङ्घको आफ्नै एउटा काम र यसको आफ्नै एउटा गति छ, एनसिएफको आफ्नै छ, अन्य सङ्घ संस्थाको आफ्नै छ।
तर मलाई लाग्छ हामीभित्र कुनै प्रतिस्पर्धा छैन। हामी सबै मिलेर यो देशलाई ख्रीष्टमा जित्नु छ, प्रेममा जित्नु छ। हाम्रो यति मात्रै हो, हामीले के जित्नु छैन। मैले पहिला पनि भनेको थिएँ, अहिले पनि तपाईँहरूलाई एउटा उदाहरण भनेर म आफ्नो कुरा छोटो सुरु गर्छु। तपाईँहरूलाई थाहा छ मैले लामो बोल्दैन भन्ने कुरा प्रायः जसो सबैले बुझिसक्नु भएको छ। एउटा तपाईँको आँखाले चस्मा लगाउनु पर्ने अनि बोकिदिनु पर्ने चाहिँ कसले भन्दा कानले क्या। हेर्नुहोस् है, चस्मा आँखाले लगाउनु पर्ने, बोकिदिनु पर्ने कानले, अड्याइदिनु पर्ने चाहिँ नाकले क्या। अब हेर्नुहोस् है, यहाँनिर के भयो भन्दाखेरि चस्मा चाहिएछ आँखाको लागि, अनि बोकिराखिदिनु पर्ने नाकले, अड्याइदिनु पर्ने कानले क्या। एक दिन नाकलाई रिस उठेछ अरे, तँलाई फलाना यो मेरो ममाथि किन तैँले चाहिँ यो चस्मा राखिस् भनेर आँखालाई गाली गरेछ अरे क्या। आँखासँग त उत्तरै छैन। अब नाकमा नअड्याउँ भने हातमा समातेर हिँडेर नि हुँदैन फेरि, होइन? आखिर जतिसुकै भनौँ सहेर नि अड्याउनु पर्छ नाकमै, जतिसुकै तपाईँको चाहिँ भनौँ सहेर पनि अड्याउनु पर्छ कानमै। त्यहाँनिर के समस्या भएछ भन्दाखेरि हेर्दाखेरि आँखासँग कुनै तर्कै भएन, आँखासँग कुनै लजिक नै भएन। अनि आँखाको विरुद्धमा नाक र कान एकजुट भएछन् रे। नाक र कान एकजुट भएर हामीमाथि भएको अन्याय अत्याचार हटाउनै पर्छ, यो नाकमाथि आँखाको चस्मा बोक्दैन बोक्दैन भनेर नारा लाउन थालेछ अरे। बोक्दैन, हुन पनि हो, आँखासँग त कुनै तर्कै छैन। अनि कान र नाक मिलिसक्यो, अनि अन्तिममा गएर आँखाको केही सिप लागेन्छ अरे, विधाता माफ पाऊँ, अब म तिमीहरूलाई, म नाकलाई बोकाउँदिनँ, कानलाई पनि म अड्काउँदिनँ, मैले आजबाट चस्मा फोकालेर फालिदिएँ भनेर आँखाले फालिदिएछ अरे चस्मा। 2-3 दिन त यसो छमछम छमछम गरी हिँडेछ अरे। तेस्रो दिन घर आउँदाखेरि त अँधेरो अँधेरो भएको थियो अरे, त्यो ज्याम्म थाममा ठोकिएर नाक काचा कुचुक भएछ अरे क्या। अनि त्यो दिन नाकलाई महसुस भएछ अरे, आँखाको लागि लगाएको चस्मा मैले बोकिदिएको हुनाले म पनि सुरक्षित रहेछु है भन्ने कुरा त्यतिखेर थाहा भयो। म पनि सुरक्षित रहेछु, किन भन्दाखेरि आँखाको लागिले बोकिदिए तापनि तर आँखाले मेरो पनि सुरक्षा गरिरहेको रहेछ भन्ने कुरा चाहिँ त्यो दिन प्रमाणित भएछ अरे। अनि उल्टै आँखासँग चाहिँ माफ मागेर विधाता चस्मा ल्याएर लगाइदिनुहोस्, म बोकिदिन्छु। मैले भन्न खोजेको कुरा के हो भने हामी एक अर्कामा पूरक छौँ। आँखाको काम आँखाले गर्छ, नाकको काम नाकले गर्छ, कानको काम कानले गर्छ। तपाईँको चाहिँ एउटाको काम सबै काम एउटाले गर्छु भनेर हुँदैन। यहाँ कुनै पनि प्रतिस्पर्धा छैन। हामीले सबै कुराको श्रेय हामी प्रभुलाई दिन्छौँ, प्रभुलाई नै महिमा दिन्छौँ। हामीलाई जित्न पर्ने केही पनि छैन। हाम्रो प्रतिस्पर्धा कोसँग छ म अहिले भन्दिनँ, तपाईँहरू बुझ्नुहुन्छ। तर कुनै क्रिस्चियन सङ्घ संस्था मण्डलीसँग हाम्रो प्रतिस्पर्धा होइन। हामी सबै मिलेर यो देशलाई जित्नुपर्छ। जित्छौँ, जित्छौँ, जित्छौँ हामी। अब रह्यो कुरा, मैले यो राष्ट्रिय भेलाको विषयमा केही कुरा भन्नुपर्छ। राष्ट्रिय भेला तपाईँहरूलाई थाहा छ, नेपालको इतिहासमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले आज 14औं वर्ष, योभन्दा अगाडि एक वर्ष हामीले त्यतिकै बुझायौँ ज्ञापन पत्र, 15औं वर्ष ज्ञापन पत्र बोकेर राजनीतिक दलको ढोका ढोकामा, सरकारको ढोका ढोकामा, नेताको ढोका ढोकामा हामी पुग्यौँ। निरन्तर 15औं वर्षसम्म हामी निरन्तर पुग्यौँ। र हाम्रो एउटै उद्देश्य के हो भन्दाखेरि हाम्रो अभियान नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान।
तपाईहरुले के कुरो बुझ्नुपर्छ भन्दा महासंघ के को लागि भन्दा हाम्रो अभियान नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान। न त्यहाँ महासंघको कुरो छ त न त्यहाँ एनसीएफको कुरा छ, न त्यहाँ कुनै पनि एउटा पार्टीको कुरा छ। सम्पूर्ण नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान। हाम्रो स्वाभिमान भनेको के हो? जस्तो तपाईहरुले देख्नुभयो क्रिसमसमा हामीले देशव्यापी रूपमा चाहिँ राष्ट्रव्यापी रूपमा के गर्यौं? चोक चोकमा क्रिसमस मनायौं, चर्च चर्चमा क्रिसमस मनायौं, र्याली गर्यौं। अन्तिम दिन राष्ट्र प्रमुख आएर चाहिँ सम्बोधन गरिदिनु भयो। राष्ट्र प्रमुख आएर यीशु ख्रिस्ट पवित्र हुनुभयो होइन, नेपाली क्रिस्चियन समुदायको सम्मान बढेको छ। नेपाली क्रिस्चियन समुदायको स्वाभिमानलाई माथि उठाएको छ। बस मेरो आजको यस कार्यक्रमको अतिथि र पूर्व गृह राज्य मन्त्री रिजवान अन्सारीजीलाई आसन ग्रहणको लागि म अनुरोध गर्छु। उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ। र उहाँ चाहिँ धर्मनिरपेक्षताको अभियानमा हामी सँगै धेरै ठुलो अभियानमा हामी उहाँसँगै हामी चाहिँ निकै हिँड्यौँ र उहाँ अत्यन्तै मेरो अनन्य मित्र पनि हुनुहुन्छ र उहाँ आइदिनु भयो, उहाँलाई हामी आभार प्रकट गर्छौँ। र म केही कुराहरू भन्न चाहन्छु। र क्रिसमसको सार्वजनिक छुट्टीको कुरा तपाईहरुले देख्नुभयो। क्रिसमसको सार्वजनिक छुट्टी प्रधानमन्त्रीका पुग्यौँ, गृहमन्त्रीका पुग्यौँ, हामी सबै ठाउँ पुग्यौँ। क्रिसमसको छुट्टी भयो। तर धेरैको प्रश्न शनिबार थियो, तर शनिबार भए नि राज्यले स्वीकार गरेर मन्त्री परिषदले चाहिँ दिएको सार्वजनिक बिदा यो क्रिसमस हो भनेर राज्यलाई स्वीकार गराउन हामी सफल भयौँ। यसले हाम्रो स्वाभिमान बढेको छ, यसले हाम्रो अधिकार बढेको छ। हामीले त्यो ठुलो कुरा जित्नु छैन। यहाँनिर महासङ्घले गरेको काम फलानु संस्थासँग प्रतिस्पर्धा, फलानु चर्चसँग होइन। हाम्रो प्रतिस्पर्धा हाम्रो स्वाभिमानसँग छ, हाम्रो अधिकारसँग छ। अब रह्यो राष्ट्रिय क्रिस्चियन महासङ्घ के हो? 6 बुँदा सहमतिमा तपाईँले हेर्नुभयो भने पहिला नै नेपाली क्रिस्चियन समुदायको पवित्र चर्च गुठीलाई स्वतन्त्र चाहिँ मण्डलीको रूपमा चाहिँ गुठीको रूपमा चाहिँ स्वीकार्ने भनेर राज्यसँग सहमति भएको छ। त्यो नेपाल देशभर रहेका सबै मण्डलीहरू एकता भने त्यही हो। हाम्रो चाहिँ एउटै विषयलाई, सबैलाई आवश्यक भएको विषयलाई हामीले जसरी बोकेर हिँडेका छौँ, यो सबै नेपाली क्रिस्चियनको लागि हो। त्यसले गर्दाखेरि हामीले यसलाई तपाईँको चाहिँ अन्य हिसाबले लिनु। दोस्रो, राष्ट्रिय क्रिस्चियन आयोग गठन गर्ने। क्रिस्चियन आयोग गठन गर्दाखेरि नेपाली क्रिस्चियन समुदायको अधिकारको लागि त्यसले बोल्छ, त्यसले लड्छ, त्यसले नीति बनाउँछ, त्यो सबैको लागि हो। यहाँ कुनै पनि संस्था महासङ्घ यो तेरो मेरोको कुरै छैन यहाँनिर। अर्को राज्यबाट विनियोजन हुने सबै बजेटहरू चाहिँ समान ढङ्गसित छुट्याउन लाउने, त्यो तपाईँको सबै मण्डलीहरूलाई समान ढङ्गसित छुट्याउँदा यहाँ त कुनै सङ्घ संस्थाको कुरै छैन, यहाँ त सबै मण्डलीलाई, सबै क्रिस्चियन समुदायको लागि यो त महत्त्वपूर्ण कुरा हो, यो त हाम्रै लागि हो। यो कुरा हामीले बुझ्नु जरुरी छ। अब रह्यो कुरा के हो भन्दाखेरि अब हामीले 15 वर्षसम्म ज्ञापन पत्र बुझाउने, ज्ञापन पत्र बुझाउने, ज्ञापन पत्र बुझाउने। अब देख्नुहुन्छ तपाईँहरूले महासङ्घले अब यो वर्षबाट ज्ञापन पत्र बुझाउन छोडिदियो, बुझाउँदैन। अब हामी खेतमा पहिला पहिला धानको एक वर्ष धान फलेन, 2 वर्ष फलेन, 3 वर्ष फलेन भने 4 वर्षमा धानको बियो अर्को ल्याएर रोप्थे अनि अर्को वर्ष राम्ररी फल्थ्यो। यो राष्ट्रिय भेलाले नयाँ एउटा योजना पारित गर्नेछ, नयाँ रणनीति पारित गर्नेछ। त्यसले नेपाल सरकारसँग भएको 3 बुँदा र 6 बुँदा कार्यान्वयन गर्नेछ, नेपाली क्रिस्चियन समुदायको अधिकारलाई सुनिश्चित गर्नेछ, हाम्रो स्वाभिमान बढाउनेछ। यो भेला के को लागि भन्दा नीति बनाउने, रणनीति बनाउने, योजना बनाउने। यो भेलाबाट फर्किँदाखेरि 3 महिनाभित्र 77 जिल्लामा हाम्रो चाहिँ महासङ्घका लिडरसिप तयार हुन्छन्।
स्थानीय तहमा वडा वडामा हाम्रो मान्छेहरू वडा अध्यक्षदेखिको चाहिँ बजेट हाम्रो चर्चलाई खोजी खोजी लिन आऊ भन्ने बनाउँछौँ हामी, हेर्दै जानु। वडा अध्यक्ष गएर चर्चमा गएर अब यहाँ यो चर्चलाई छुट्यायो भने त यहाँ त देशभर यिनीहरूले त उधुम मचाउँछन्। अब आऊ आइदेऊ न बाबु, अलिकति पैसा ल्याइदेऊ भनेर आउँछन्। अब अर्को वर्ष हेरिराख्नु होला, अर्को वर्ष हेरिराख्नु होला। मैले यो पुलपिटबाट बोल्दैछु, म तपाईँहरूको सबैलाई मैले प्रश्न के बनाउँछु भन्दा, अहिले क्रिसमसको छुट्टी एक दिनको पाइयो, जति थप्नुपर्छ आङ्काजीसँग सल्लाह गरौँला, अझै बढाउँला। यो वर्ष इस्टरको छुट्टी गरेर छोड्छौँ, हेर्नुहोस् तपाईँहरू, गरेर छोड्छौँ। तपाईँहरू प्रार्थना गर्नुहोस्। हामीले क्रिस्चियन समुदायसँग त्यस्तो केही मागेको छैन, तपाईँहरू प्रार्थना गर्नुहोस्। अब यो देशमा अब हामीले यस्तो रणनीति बनाउँछौँ कि तपाईँको चाहिँ जहाँ कि क्रिस्चियनलाई नदिई सुखै न छैन। अब रह्यो क्रिसमस मनाउने कुरा, मेरो मित्र आङ्काजीज्यूले अघिदेखि जे जे भन्नुभयो त्यसमा म एकदम मेरो तर्फबाट समर्थन छ र सबै कुरामा हामी सबैले उहाँको लागि प्रार्थना गर्नुपर्छ। अब खुल्ला मञ्चमा मनाउने कुरा छ। अब उहाँको र मेरो मित्रताको हिसाबले उहाँ पनि धर्मनिरपेक्षताको अभियन्ता, म पनि धर्मनिरपेक्षताको अभियन्ता। उहाँको र मेरो काम यो आज यो भेलाको उद्घाटन सत्रबाट मलाई साध्न मन लाग्यो। अब यो वर्षको क्रिसमसको संयोजक चाहिँ आङ्काजी शेर्पा, आङ्काजी शेर्पा संयोजक, डाक्टर फिलोमन छेत्री, रेभरेन्ड हनुक तामाङ, सिबी गहतराज, हामी चाहिँ त्यो महोत्सवको चाहिँ सदस्यहरू हौँ हामी। हजुरहरूलाई नमस्कार, जय मसीह। उहाँले क्रिसमसको संयोजक उहाँ बनिएर अघि लागेर हिँड्नुपर्छ। खुल्ला मञ्चमा हामी मनाउँछौँ है। हो, अब यो चुनावभन्दा अगाडि हुन्छ, फेरि उधारो काम हुँदैन, उधारो काम हुँदैन। क्रिसमस अगाडि उहाँ संयोजक बन्ने, हामी सदस्य बनेर क्रिसमस मनाउने, अनि त्यो मिठो क्रिसमसको भोज सम्झेर आङ्काजीलाई भोट हालिदिने। अब त्यति मात्रै होइन, लोसर पर्व कहिले हो भन्नु, सिबी गहतराज त्यसको चाहिँ संयोजक बन्न तयार छ। नेपाली क्रिस्चियन समुदायले लोसर मनाउन हामी साथ दिन्छौँ, हामी साथ दिन्छौँ। त्यसले गर्दाखेरि हामी एउटा कुरा के छ भन्दाखेरि यो धर्मनिरपेक्षतालाई व्यवहारिक रूपमा कार्यान्वयन गरेर संस्थागत गर्दै सबै नेपाली जातिहरूको, सबै अल्पसंख्यक धार्मिक समुदायको अधिकारलाई सुनिश्चित गरेर हामी अगाडि जानलाई यो भेलाले एउटा यस्तो रणनीति बनाउँछ कि है आङ्काजीले भने जस्तो यो भेला चाहिँ के को लागि भने उत्सव जस्तो होइन, उत्सव जस्तो होइन। उत्सव चाहिँ रमाइलो खुसी बाँड्ने हो, भेला चाहिँ नीति बनाउने हो, योजना बनाउने हो। अब कसरी चाहिँ हाम्रो लक्ष्य प्राप्ति गर्ने हो त्यो विषयमा हामी छलफल गर्छौँ। अघि नै धेरैचोटि भन्नुभयो, बाइबलमा एकपट्टि हान्दा अर्कोपट्टि थाप्नुपर्छ। यो भेलामा तपाईँहरू सबैले बाइबल पढ्या छ, एकपट्टि हान्दा अर्कोपट्टि थाप्नुपर्छ, अर्कोपट्टि नि हान्दा यता थाप भनेको छैन बाइबलमा, कि मैले पनि पढेको थिएँ। यो भेलाको मुख्य उद्देश्य चाहिँ बाइबलले यतापट्टि हान्दा उतापट्टि थाप भनेको छ, उतापट्टि हान्यो भने अब कता थाप्ने भनेर छलफल गर्ने भेला हो यो चाहिँ। अब के गर्ने, कतापट्टि थाप्ने त? अब यता पनि हान भनेको छ, यता हानिसक्यो, उतापट्टि थाप भनेको छ, त्यता पनि हानिसक्यो, अब कता हान्दाखेरि के गर्ने भन्ने निर्णय यो भेलाले गर्छ, यो भेलाले गर्छ। यो भेलाले गरेको निर्णयले नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र अधिकारलाई सुनिश्चित गराउँछ। अहिले क्रिसमसको छुट्टी राष्ट्र प्रमुख ल्याएर सम्बोधन गराउन हामी सफल भयौँ। अब अर्को वर्ष इस्टरको छुट्टी र ओडामा चर्चलाई बजेट धेरै होइन, राज्यबाट सम्बोधन गरेको बजेट हामी हालेर देखाउँछौँ, हाल्न चाहन्छौँ।
अनि मात्रै तपाईँको चाहिँ नेपाली क्रिस्चियन समुदायको यो राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले एउटा यस्तो रणनीति बनाउँदैछ कि जो धर्मनिरपेक्षताका पक्षधर, धार्मिक विभेदका मारमा परेकाहरूका चाहिँ पक्षधर, जो एउटा तपाईँको चाहिँ धार्मिक समानताका पक्षधरहरूको चाहिँ एउटा एलायन्स बनाउँछौँ र त्यो एलायन्सले के गर्छ भन्दा यो तेरो धर्म यो मेरो धर्म भन्दैन, छठ पर्वलाई पनि देउ छुट्टी भन्न जान्छ सबैजना, लोसरलाई पनि देउ छुट्टी भन्न जान्छ, इस्टरलाई पनि देउ छुट्टी भन्न जान्छ। हाम्रो सबैको आवाज एउटै हुन्छ। हामी सबैजना 77 जिल्लाको वडा वडामा एलायन्सको टिम बनाएर पैसा हालेको छ कि छैन, कुन वडामा कुन धर्मावलम्बी छ, कति चर्च छन्, हामी त्यसका चाहिँ योजनाबद्ध ढङ्गसित हामी अगाडि जाँदैछौँ। त्यसका लागि हाम्रा रणनीतिक योजनाहरू हाम्रा चाहिँ बनाउँछौँ र त्यसरी नै नेपाली क्रिस्चियन समुदायको अधिकारलाई सुनिश्चित गर्छौँ। र हामीले यो भेलाबाट मलाई लाग्छ नेपाली क्रिस्चियनले जगतले नसोचेको एउटा नयाँ रणनीति बनाएर हामी अगाडि जान्छौँ, नयाँ रणनीति बनाएर अघि जान्छौँ। अब हामीले यो पछिल्लो चरण के बुझेका छौँ भनेदेखि सबैलाई परमेश्वरले आफ्नो आफ्नो वरदान दिनुभएको छ, आफ्नो आफ्नो वरदानको काम भाग लागेर चाहिँ त्यो वरदान अनुसारको काम हामी सबैजनाले गरौँ। प्रार्थना गर्नेले प्रार्थना गरौँ, प्रचार गर्नेले प्रचार गरौँ, भाषण गर्नेले भाषण गरौँ, सबैजनाको आफ्नो आफ्नो काम भाग लाएर गरौँ। सबैजनाको आफ्नो आफ्नो काम भाग लाएपछि यो तेरो र यो मेरो भनिरहनु पनि परेन। अब एउटै रणनीति हामीले बनाउँदैछौँ कि चुनाव अघि जे जे गर्ने हो, चुनाव अघि गर्ने पार्टी नै हाम्रो हुनेछ। यो कुनै पार्टी हाम्रो तेरो मेरो भन्ने पार्टी नै हुने छैन, तेरो मेरो भन्ने पार्टी नै हुने छैन। अब यो चुनाव अगाडि नेपाली क्रिस्चियन समुदायको राष्ट्रिय सरकारका विषयहरू, नेपाल सरकारसँग भएका सहमतिहरूलाई कार्यान्वयन गराउनको लागि पछि होइन, पहिल्यै कुन कुन पार्टीले गर्छन् हामी छलफल गर्छौँ, बहस गर्छौँ, कुन कुन पार्टीले हामीलाई चाहिँ सघाउँछन् त्यो पार्टीलाई, धर्मनिरपेक्षताको पक्षधरहरूलाई हामीले सघाउँछौँ। हाम्रो त्यही हो। यो भेलाबाट हामीले बनाएको रणनीतिले सिङ्गो नेपाली क्रिस्चियन समुदायलाई एउटा उत्साहित बनाएर नयाँ एउटा बाटो देखाउनेछ। र हामी एकदमै भेलाको के अरे हामी एकदमै टाइमको धेरै अन्तमा पुगेका छौँ र म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, अब हामी धेरै लामो समय यहाँ बस्दैनौँ। हामीले छिटोभन्दा छिटो चाहिँ बाहिर गएर जो नजिकबाट आउनुभएका हाम्रा आदरणीय पास्टर अगुवा विश्वासी दाजुभाइहरू बाहिर हामी चाहिँ खानामा सहभागी भएर घर जानेछौँ र जो प्रतिनिधि जिल्ला जिल्लाबाट विभिन्नबाट आउनुभएको छ तपाईँहरू चाहिँ सबैजना फेरि यहाँ अबको एक घन्टामा तपाईँहरू फेरि यहाँ भित्र आउनुहुनेछ र हाम्रा चाहिँ विभिन्न विषयमा हाम्रा छलफल प्रतिवेदनहरू सातै प्रदेशका प्रमुखहरूले दिनुहुनेछ। र मेरो विचारमा यो समय उद्घोषकज्यूको अनुमतिमा गृह राज्य मन्त्रीज्यू, पूर्व गृह राज्य मन्त्रीज्यूलाई म समय दिन्छु। यो म अहिले चाहिँ सभापति समापन गर्नलाई बोलिरहेको हो। समापन गर्नको लागि चाहिँ मैले केही ब्रेक लिएको छु। त्यो ब्रेकको टाइममा हजुरले चाहिँ आफ्नो भनाइ राखिदिनु होला। नमस्कार।